मात्रै, यानि कि 19 गते हराएको 21 गतेको दिन मात्रै उनको नम्बर ट्र्याक गर्दाखेरि चाहिँ इन्डियाको बोर्डर छेउमा उनलाई ट्र्याक गर्दाखेरि चाहिँ लोकेसन त्यहाँनिर देखाएपछि उनलाई कसैले करकापमा पारेको हो कि अथवा काहीँ केही भएर उसलाई केही नराम्रो घटना घट्न लागेको छ कि भन्ने अर्को शङ्का उपशङ्का उब्जेको छ। परिवारको भनाइ अनुसार हेर्ने हो भने उनको कुनै पनि मान्छेसँगको निकटता नरहेको, परिवारलाई थाहा नभएको र योभन्दा अगाडि पनि कहिले त्यसरी नहिँड्ने मान्छे, इभन ऊ अब हिँड्ने नै हो भनेदेखि कपडाहरू लिएर हिँड्थ्यो होला, तर एउटा नाम्लो र हुन्छ नि हँसिया मात्रै बोकेर हिँडेको मान्छे, घाँस काट्न हिँडेको मान्छे ऊ अहिले एक्कासी यसरी हराउँदाखेरि अथवा बेपत्ता हुँदाखेरि चाहिँ सबै परिवार अहिले चिन्तित अवस्थामा हुनुहुन्छ। उहाँहरूले सबै ठाउँमा खोजिसक्नु भइसक्यो, काहीँ पनि केही पत्ता नलागिसकिसकेपछि अहिले एउटा आशाको अन्तिम विकल्पको रूपमा हामीलाई लिएर भेटिन्छ कि भनेर एउटा आशा बोकेर हामी समक्ष आउनुभएको।